हेलो जवाफियन्स, धेरै पछि भिडियो अपलोड भइरहेको छ। तपाईहरुलाई हामीले राइटिङ टास्क 2 को चाहिँ सिरिज लिएर आउँछौँ भनेको थियौँ। सो हामीले चाहिँ IELTS writing task 2 को एपिसोड 1, यसमा चाहिँ हामीले एसेसको मेन इम्पोर्टेन्ट कुराहरू, छुटाउने नहुने कुराहरू के के हो भन्ने कुराहरू सबै डिस्कस गर्दै जान्छौँ एपिसोड एपिसोडमा। र एउटा बिग एनाउन्समेन्ट चाहिँ के छ भने नेपालमा फर्स्ट टाइम AI integrated IELTS लिएर आउँदैछ जवाफले। यो क्लास चाहिँ जेठबाट सुरु हुन्छ, लगभग अब 20-25 दिनपछि नयाँ क्लासेस सुरु हुन्छ, जहाँ चाहिँ physical class plus website portal plus तपाईहरुलाई application, mobile application, AI application पनि आउँछ, जहाँबाट तपाईहरुले प्र्याक्टिस गर्नलाई र इन्स्ट्यान्ट फिडब्याक पाउनको लागि चाहिँ तपाईहरुलाई हाम्रो एप्लिकेसनले हेल्प गर्छ। सो नेपालको पहिलो AI integrated IELTS जवाफले सुरु गरेको छ। अब यति भनिसकेपछि let's go to our video episode 1। Okay, so writing task 2, IELTS को राइटिङ टास्क 2 भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? के लेख्ने भन्ने कुरा बुझ्छौँ। हामीले एसे लेख्ने भन्ने कुरा बुझ्छौँ है, एसे लेख्ने भन्ने कुरा बुझ्छौँ। यसलाई एकदमै एकदमै कम्प्लिकेट नगरिकन एकदमै सजिलो बनाएर बुझौँ है। अब एसे भन्ने बित्तिकै एउटा एकाडेमिक राइटिङको पार्ट, जहाँ चाहिँ स्ट्रक्चर्सको कुराहरू हुन्छ, कथा कविता लेखे जस्तो तपाईँको एउटा सब्जेक्टिभ पोइन्टबाट जहाँबाट जस्तै कथा कविता स्टोरिज र पोम्समा चाहिँ यहीँबाट सुरु गर्नुपर्छ भन्ने कुरा हुँदैन। एउटा स्ट्रक्चर, फिक्सन्सको एउटा सर्टेन स्ट्रक्चर हुँदैन। तर एसे भनेको के हो? तपाईँको एकाडेमिक राइटिङमा पर्छ। केमा पर्छ? एकाडेमिक राइटिङमा पर्छ। यसको एउटा सर्टेन स्ट्रक्चर हुन्छ, यसको सुरु गर्ने र अन्त्य गर्ने तरिका हुन्छ। त्यही भएर तपाईँहरूलाई IELTS एसे नै लेख्नुपर्छ, सोल्टी कथा लेख्न पाउँदैनौ भनेर भनेको कारण त्यही हो है। अब यो एसे भनिसकेपछि सिम्पल कुरा हो, राइट एन एसे भनेर हामीले सानैदेखि लेख्दै आएका कुराहरू हो। एसेमा के के हुन्छ त? एसेमा इन्ट्रोडक्सन हुन्छ, अनि त्यसपछि बडी हुन्छ, अनि कन्क्लुजन हुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ, राइट? तर एउटा प्रब्लम के छ भने पहिलेको जस्तो, अब जस्तै सिम्पली एउटा इक्जाम्पल लिउँ, write an essay on cow, write an essay on Mount Everest भने जस्तो गरेर तपाईँलाई क्वेसन चाहिँ आउँदैन है, राइट एन एसे भनेर आउँदैन। सो क्वेसन स्टेटमेन्ट दिन्छ, टास्क दिएको हुन्छ, त्यसलाई पढेर तपाईँहरूले गर्नुपर्ने हुन्छ एसेजहरू। अब एसे भनिसकेपछि एसेको टाइप कतिवटा भन्ने कुरा हुन्छ। तपाईँहरूलाई IELTS एसेमा चाहिँ ओपिनियन रिलेटेड एसे हुन्छन्, डिस्कसन रिलेटेड एसेजहरू हुन्छन्। So how many types of essays are there भन्ने the first question is how many types of essays are there. एउटा टाइपको एसेलाई एक तरिकाले आन्सर गर्नुपर्ने हुन्छ, अर्को टाइपको फर्मेट नै अर्कै हुन्छ है। So you have to understand this. So how many types of essays भन्ने कुरा हुँदैछ। अब एसेज टाइप्सहरू हेर्नुभयो भने चाहिँ के हुन्छ भने इन्स्ट्रक्टर पछिको टाइप्सहरू हुन्छ। कसैले 5 टाइप्स भनिदिनुहुन्छ, कसैले 6 टाइप्स, कसैले 7, होइन? मैले त एकजनाले त 12 टाइप्स भनेको पनि सुन्दै थिएँ। So there are varieties of types. हामी टाइप्समा नजाउँ, हामी केमा जाउँ? हामी क्याटेगोरिजमा जाउँ। क्याटेगोरिजमा गयो भने एकदमै सजिलो हुन्छ है। अब क्याटेगोरिजमा जानुभन्दा अगाडि एसेको टाइप कसरी छुट्याउने, एसेको क्वेसनमा के के कुरा हुन्छ, ओपिनियन कसरी निकाल्ने भन्ने कुराहरू आफूले पहिले बुझौँ, त्यसपछि मात्र एसे लेख्ने कुरामा जाउँ है। जस्तै यो एउटा क्वेसन हेर्नुहोस्, एसेको क्वेसन हो यो, IELTS आउने एसेको क्वेसन हो। के भनिरहेछ? People are consuming a lot of junk foods these days, full stop. What are the problems and solutions of this trend भनेर क्वेसन सोध्यो। सो तपाईँको IELTS एसेमा के हुन्छ भने माथि एउटा सेन्टेन्स हुन्छ जसलाई हामी के भन्छौँ? क्वेसन स्टेटमेन्ट भन्छौँ। ओके, क्वेसन स्टेटमेन्ट नै भन्नुपर्छ भन्ने छैन, म चाहिँ मेरो क्लासमा यसलाई क्वेसन स्टेटमेन्ट भन्छु ताकि स्टुडेन्टलाई बुझ्न सजिलो होस् कि क्वेसनमा दिएको एउटा जेनरल स्टेटमेन्टलाई हामीले क्वेसन स्टेटमेन्ट भन्दो रहेछौँ भन्ने कुराहरू है। यो एउटा जेनरल क्वेसन स्टेटमेन्ट हो। त्यसपछि तल जुन हुन्छ नि यो क्वेसन काम गर्न दिन्छ क्या। तपाईँले यो माथि people are consuming a lot of junk foods these days, अब यसमा यसै चाहिँ केमा लेख्ने त? जङ्क फुडमा लेख्ने कि पिपलको बिहेभियरमा लेख्ने कि जङ्क फुडको नराम्रो लेख्ने कि जङ्क फुडले गरेर इन्डस्ट्री धेरै भएर इकोनोमी बढायो लेख्ने कि केमा लेख्ने त? यसै केमा लेख्ने भन्ने कुरा चाहिँ यो तलको क्वेसनले भन्छ। हेर्नुहोस् त केमा लेख्ने? प्रब्लम र सल्युसनमा लेख्नु पर्यो। प्रब्लम र solution, what are the problems and solutions of this trend. अब यसलाई हामीले क्वेसन स्टेटमेन्ट भन्न मिल्दैन, यसलाई हामी हाम्रो क्लासमा के भन्छौँ?
TASK task भन्छौँ है। सबैले टास्क नै भन्नुहुन्छ भन्ने छैन। म चाहिँ मेरो क्लासमा मेरा विद्यार्थीहरूलाई यो माथिकोलाई क्वेसन स्टेटमेन्ट भन, तलकोलाई टास्क भन भनेर भन्छु। ओके, टास्क भनेको के हो? काम हो। टास्क भनेको काम। काम के दियो तपाईँलाई? प्रब्लमको बारेमा लेख्न दियो र सल्युसनको बारेमा लेख्न दियो। ओके, यहाँसम्म कुरा क्लियर भयो। भनेपछि हामीले के बुझ्यौँ त? क्वेसन स्टेटमेन्ट एउटा हुँदो रहेछ अथवा मल्टिपल क्वेसन स्टेटमेन्ट हुन्छ र त्यसपछि टास्क हुँदो रहेछ। यो टास्कले डिटरमाइन गर्छ कि यो कुन एसे हो भनेर। अब यहाँ हेर्नुहोस्, what are the problems and solutions of this trend. यहाँ तपाईँको कुनै पनि ओपिनियन यो क्वेसनले मागेकै छैन, यो टास्कले कुनै पनि ओपिनियन मागेको छैन। ओपिनियन नमागिसकेपछि हामीले यसलाई केमा लगेर राख्छौँ? Problem solution. कहिलेकाहीँ तपाईँलाई प्रब्लम कन्सिक्वेन्सेस भनेर आउँछ, कहिलेकाहीँ कज एन्ड प्रब्लम भनेर सोध्छ। यस्ता एसे जति सबैलाई हामी कुन क्याटेगोरीमा राख्छौँ? डिस्कसन एसे भनेर राख्छौँ। ओके, डिस्कसन एसे, जहाँ तपाईँले के डिस्कस गर्नु पर्यो त? प्रब्लम्स र सल्युसन्स, जहाँ तपाईँलाई कुनै पनि ओपिनियन तपाईँको मागेको छैन। यति बुझौँ। त्यसपछि अझै छ कुराहरू, अझै छ, भिडियो स्किप नगर्नु होला, फेरि अल्पज्ञान भयङ्कर हुन्छ। अगाडि बढौँ। अगाडि बढ्दाखेरि हामी के देख्छौँ भने सबैलाई प्रब्लम एन्ड सल्युसन नै भनेर सोध्छ भन्ने छैन, कहिलेकाहीँ टास्क फरक हुन्छ। टास्क फरक हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यसको टास्कले के सोधिरहेछ? What is it asking you? To what extent do you agree or disagree? यहाँ के सोधिरहेको थियो? प्रब्लम के छ, सल्युसन्स के छ। यो एसेमा तपाईँले के लेख्नु पर्यो? प्रब्लम लेख्नु पर्यो र अर्को के लेख्नु पर्यो? सल्युसन्स लेख्नु पर्यो, राइट? अब यो एसेमा माथि गएर तपाईँले increasing the price of petrol can help reduce traffic problems, अब यहाँ गएर फेरि तपाईँले प्रब्लम र सल्युसन लेखिदिनु भयो भने पुरै कुरा बिग्रिन्छ। टास्क क्वेसन के छ? To what extent do you agree or disagree? के छ भाइ भनेर सोध्यो भने ठिक छ दाइ हुन्छ जवाफ, खाना खाएँ हुँदैन है। प्रश्न जे छ जवाफ त्यही हुनुपर्छ, प्रश्न जे छ जवाफ त्यही हुनुपर्छ। What are the problems भनेर सोधेको छ भने these are the problems, what are the solutions, these are the solutions. To what extent do you agree or disagree? Agree गर्छौ कि गर्दैनौ? Yes I agree, no I disagree, I partially agree, होइन? There different approaches, बिस्तारै हामी पढ्दै जान्छौँ। अब एग्री डिसएग्री सोधेको छ क्वेसनमा, यु तपाईँको विषयमा सोधिरहेछ भनेपछि यो हाम्रो कुन क्याटेगोरीमा जान्छ? ओपिनियन एसेमा जान्छ। ओके, यो हाम्रो डिस्कसन एसेमा गयो, यो हाम्रो ओपिनियन एसेमा गयो, किनभने यसले तपाईँको ओपिनियन माग्यो। सो धेरै टाइप्सहरू के के छ रटेर बस्नै पर्दैन, जम्मा तिनवटा क्याटेगोरी छ, जम्मा तिनवटा। एउटा नम्बर वानमा के छ? ओपिनियन छ, ओपिनियन एसे। ओपिनियन एसे भनेको कस्तो essay? To what extent do you agree or disagree, do you agree or disagree, to what extent do you agree भनेर पनि कहिलेकाहीँ सोध्छ। कहिलेकाहीँ तपाईँलाई is it a positive or negative development भनेर सोध्छ र एडभान्टेज डिसएडभान्टेजमा आउटवे एसे जुन छ त्यसलाई हामी ओपिनियनमै राख्छौँ है। यो पछि म भन्दै जान्छु। नम्बर टूमा के छ? डिस्कसन एसे। डिस्कसन एसे हामीले बुझिहाल्यौँ। नम्बर थ्रीमा एउटा क्याटेगोरी छ जसलाई हामी भन्छौँ opinion discussion essay, opinion discussion essay. Okay, यसरी हामीले बुझ्छौँ। र नम्बर 3+1 भनेर जान्छौँ हामी। 3+1 भन्नाले मिक्स एसे। कहिलेकाहीँ ओपिनियन र डिस्कसन, ओपिनियन डिस्कसनलाई मिक्स गरेर अर्कै खालको क्वेसन बनाइदिइरहेको हुन्छ। यो हामी हाम्रो सिरिजको लास्ट एपिसोडमा मिक्स एसेको कुरा पनि गर्छौँ। सो there are 3 तपाईँको क्याटेगोरिज अनि 3+1 भनेको एउटा एक्स्ट्रा क्याटेगोरी छ मिक्स एसे भनेर। यति बुझिसकेपछि तपाईँले टाइप्सहरूमा झन्झटै लिनु पर्दैन है, 7 टाइप्स 8 टाइप्स पढ्नै पर्दैन। ओके, यहाँसम्म भयो। माथिको अब हामीले एसे रेकग्नाइज गर्न जान्यौँ, अर्को कुरा पनि जान्यौँ। क्वेसन स्टेटमेन्ट यहाँ छ, यहाँ टास्क छ, यहाँ क्वेसन स्टेटमेन्ट छ, यहाँ टास्क छ। यति कुरा जानिसकेपछि अब हामी मुख्य मुद्दामा आउँछौँ है त। मुख्य मुद्दा के हो भने क्वेसन स्टेटमेन्टभित्र पनि फ्याक्ट र ओपिनियन राखिदिएको हुन्छ। के हुन्छ? फ्याक्ट र ओपिनियन राखिदिएको हुन्छ। ओके, let's see. Question स्टेटमेन्टभित्र के के राखिदिएको हुन्छ भने मैले कि त फ्याक्ट हुन्छ, कि त ओपिनियन हुन्छ, कि त दुइटै हुन्छ। ओके, जस्तै तपाईँलाई प्रब्लम सल्युसन एसेजहरू जति पनि डिस्कसन एसेजहरू छन् त्योभन्दा माथिको क्वेसन स्टेटमेन्टमा के हुन्छ? जहिले पनि एउटा इस्यु हुन्छ। इस्यु भनेको फ्याक्ट हो। ओके, जहिले पनि 100% of the time discussion एसेजमा question statement यदि तपाईँले पढ्नुभयो भने डिस्कसन एसेमा कहिले पनि ओपिनियन स्टेटमेन्ट हुँदैन, जहिले पनि एउटा इस्युलाई प्रेजेन्ट गरेको हुन्छ। त्यो इस्यु भनेकै के हो? फ्याक्ट हो। यो एउटा फ्याक्चुअल सेन्टेन्स हो। ओके, त्यसपछि let's go to the opinion. ओपिनियनमा जाँदाखेरि तिमी मान्छौ कि मान्दैनौ भनेर सोध्यो भने पक्कै पनि हामीले के बुझ्नुपर्छ, योभन्दा माथि दिएको सेन्टेन्स ओपिनियन हो। त्यही भएर ओपिनियन भएकै कारणले त मान्छौ कि मान्दैनौ भनेर सोध्यो त, होइन? फ्याक्ट भएको त जसले पनि मान्थ्यो, होइन त? होइन, अब यो एउटा के बोर्ड भन्छ, स्मार्ट बोर्ड हो भनेर भने मैले, तिमी मान्छौ कि मान्दैनौ भनेर सोधेँ, जसले पनि मान्छ। फ्याक्ट भएका कुरा त जसले पनि मान्छ। के बुझ्नु पर्यो? ओपिनियन एसे छ, to what extent do you agree disagree भन्दैछ भने माथिको क्वेसन स्टेटमेन्ट जहिले पनि के हुने रहेछ? ओपिनियन नै हुने रहेछ। यदि डिस्कसन क्वेसन छ भने माथिको क्वेसन स्टेटमेन्ट के हुने रहेछ? माथिको क्वेसन स्टेटमेन्ट फ्याक्ट हुने रहेछ अर एउटा इस्यु हुने रहेछ। यहाँसम्म बुझ्यो। Now the question is, sir मैले यो फ्याक्ट र ओपिनियन चाहिँ किन बुझ्नुपर्ने, मैले यो कुरा बुझिनँ। ओके, किन बुझ्नुपर्ने भन्ने कुरा अब थाहा हुन्छ है। जस्तै यहाँ हेर्नुहोस् त, यो माथिको क्वेसन छाडिदिनुहोस्, तलको क्वेसन हेर्नुहोस् त। Let's see this one, पढ्नुहोस् यो क्वेसन एकचोटि पढ्नुहोस् है, भिडियो पज गर्नुहोस्, क्वेसन पढ्नुहोस्, अनि त्यसपछि मलाई भन्नुहोस् त यहाँ क्वेसन स्टेटमेन्ट मात्रै कतिवटा छ। अब यसलाई काउन्ट नगर्नुहोस् है, यो तपाईँको टास्क हो। के हो यो? तपाईँको टास्क हो। क्वेसन स्टेटमेन्ट मात्र काउन्ट गर्नुहोस् त। यो माथि एउटा यो छ अनि यहाँ फुल स्टप, यहाँबाट अर्को सुरु भएको छ। So there are two question statements. How many statements? Two question statements. यहाँ दुईटा मध्ये एउटा त ओपिनियन हुनै पर्यो, किनभने do you agree disagree भनिसकेपछि त ओपिनियन हुन्छ। मैले अघि भनिसकेँ, do you agree disagree भनिसकेपछि यो दुईटामा कुनै एउटा त ओपिनियन हुन्छ। अब तपाईँले ओपिनियन चिन्न जान्नु भएन र फ्याक्टलाई गएर I agree भनेर लेखिदिनु भयो भने एन्टायर एसे तपाईँको गयो, एन्टायर के गयो? एसे गयो, आन्सर गयो, ब्यान्ड स्कोर गयो, 31,500 गयो है, तपाईँको एनर्जी, मेन्टल प्रब्लम सबै कुरा गयो है त। ल, अब जान्नुपर्ने चिज के रहेछ, जब हामी ओपिनियन एसेलाई अप्रोच गर्छौँ र जब मल्टिपल के चाहिँ मल्टिपल क्वेसन स्टेटमेन्ट हुन्छ, त्यो बेलामा हामीले ओपिनियनलाई चिनेर अनि ओपिनियनलाई मात्रै एग्री कि डिसएग्री गर्ने हो। फ्याक्टलाई गऱ्यो भने कुरा बिग्रिन्छ। यहाँ हेर्नुहोस्, many manufacture food and drink products contain high levels of sugar. Okay, धेरै सुगर भयो, which causes many health problems. ल, हेल्थ प्रब्लम्स भयो भन्दैछ। त्यसपछि यसले के भन्यो, sugary products should be made more expensive. भनेपछि यो चिनीवाला प्रडक्टहरूलाई महँगो बनाइदिउँ ताकि मान्छेले कम चिनी खाउन्। Do you agree disagree? यहाँ तल तपाईँको के दिइरहेछ? ओपिनियन दिइरहेछ, माथि के दिइरहेछ? फ्याक्ट दिइरहेछ। नर्मली के हुन्छ भने जहिले पनि प्रायः जसो भनौँ माथि एउटा इस्यु प्रेजेन्ट गरेर तल ओपिनियन दिन्छ। So second sentence, second statement अथवा second part of the clause के हुनसक्छ? ओपिनियन हुने चान्सेस बढी हुन्छ, किनभने ओपिनियन दिनुभन्दा अगाडि कहिलेकाहीँ के गर्छ, एउटा इस्यु दिन्छ। Let's get to this question. यो क्वेसनमा इस्यु दिएको छैन, सिधै ओपिनियनमा गयो। ओके, एउटा मात्र सेन्टेन्स छ भने फ्याक्ट हो कि ओपिनियन हो? तपाईँले तल टास्कमा हेर्ने, to what extent do you agree disagree भन्यो, ओपिनियन टास्क छ र माथि एउटा मात्रै सेन्टेन्स छ भनेपछि अभियसली ओपिनियन नै हुन्छ, फ्याक्ट हुने चान्सेस 0%। तर यदि you have multiple question statements, त्यसमा फ्याक्ट र ओपिनियन कुन हो छुट्याउन अप्ठ्यारो लाग्यो भने माथिको सेन्टेन्स पढ्नु, जेनरली एउटा इस्यु दिइरहेको हुन्छ, त्यसपछिको सेन्टेन्समा ओपिनियन हुन्छ, त्यही ओपिनियनलाई तपाईँले एग्री कि डिसएग्री गर्ने हो। ओके, अब अहिलेसम्म पढेको कुराहरूलाई रिभिजन गरौँ। तपाईँहरूले लाइक थिच्ने कामहरू गर्दै गर्नु होला। रिभिजन गर्दाखेरि चाहिँ के बुझियो भने हाम्रो जति पनि एसे छ 250 वर्ड्समा लेख्नुपर्ने भन्ने कुराहरू छ होइन, मिनट्स टाइमहरूको मैले त एकदम बेसिक कुरा चाहिँ मैले गरिनँ, कमसेकम तपाईँलाई सर्टेन आइडिया छ, बेसिक्स चाहिँ थाहा छ भन्ने चाहिँ मैले अज्युम गरेको छु है मेरो टार्गेट स्टुडेन्ट्सहरूलाई चाहिँ। अब let's see हामीले के बुझ्यौँ भने एकदमै धेरै टाइपको एसेजहरू छ भनेर गइरहनु भन्दा जम्मा तिनवटा क्याटेगोरिजको एसे छ भन्दाखेरि तपाईँलाई पनि सजिलो लेख्ने बेला, किनभने क्वेसनमा तपाईँलाई आइएल्ट्समा how many types of essays are there भनेर सोध्ने होइन नि त, एसे दिएर लेख भन्ने हो। फर्मेट क्याच गर्नुहोस्, अरू don't Complicate things क्या, कुराहरूलाई एकदम कम्प्लिकेट गर्ने बानी छ। किनभने हामी 17-18वटा रिसोर्सेसबाट कुराहरू हेर्छौँ, 17-18 ठाउँतिर गएर हेर्दाखेरि के हुन्छ, 17-18 प्रकारका आइडियाजहरू आउँछन्, तपाईँहरू झन् कन्फ्युज हुने हो क्या फेरि, होइन? त्यो भएर चाहिँ opinion essay, discussion essay, OD essay। OD भनेको ओपिनियन डिस्कसन एसे, तिनवटा क्याटेगोरी छ अनि एउटा छ मिक्स, भनेको चारवटा क्याटेगोरी छ भनेर बुझ्ने। ओपिनियन एसेमा to what extent do you agree disagree भन्छ, यहाँ तपाईँको ओपिनियन जानु पर्यो। डिस्कसन एसेमा simply problem solution, cause consequences, effects, causes, problems यस्तै यस्तै भनेर सोध्छ। यदि डिस्कसन एसे छ र मल्टिपल डिस्कसन एसेमा यो ध्यान दिनुहोस् है, डिस्कसन एसे छ र डिस्कसन एसेमा मल्टिपल क्वेसन स्टेटमेन्ट नै छ अरे मानिदिउँ एकछिनको लागि, यस्तो खालको डिस्कसन एसेमा मल्टिपल क्वेसन स्टेटमेन्ट छ भने पनि त्यो दुइटै क्वेसन स्टेटमेन्ट फ्याक्ट नै हुन्छ, डिस्कसन एसेमा ओपिनियन हुँदैन है। तर ओपिनियन एसे छ र एउटा मात्रै क्वेसन स्टेटमेन्ट छ भने त अभियसली ओपिनियन हुनै पर्यो। तर ओपिनियन एसेमा ध्यान दिनुहोस्, ओपिनियन एसेमा मल्टिपल क्वेसन स्टेटमेन्ट छ भने के हुन्छ, एउटा फ्याक्ट हुन्छ, एउटा ओपिनियन हुन्छ। यो task is to recognize the opinion, अनि त्यसपछि ओपिनियन चिनेपछि मात्रै त्यसलाई एग्री कि डिसएग्री गर्ने। मोस्ट अफ the स्टुडेन्ट्सले कहाँ प्रब्लम गरिदिन्छ भने ओपिनियनलाई गोली मारो, फ्याक्टलाई च्याप्प समात्छ र फ्याक्टलाई एग्री कि डिसएग्री गरिदिन्छ, एन्टायर एसे बिग्रिन्छ है। सो फ्याक्ट र ओपिनियन कसरी रेकग्नाइज गर्ने, टास्क पढेर कुन क्याटेगोरीको एसे हो थाहा पाउने, टास्कबाट थाहा हुन्छ तपाईँले यसमा ओपिनियन दिने हो कि डिस्कसन गर्ने हो भन्ने कुराहरू। So task is very important. अनि क्वेसन स्टेटमेन्टमा फ्याक्ट कि त ओपिनियन हुन्छ कि त दुइटै हुन्छ। डिस्कसन एसेमा ओपिनियन हुँदैन, ओपिनियन एसेमा ओपिनियन हुनैपर्छ। यति कुरा आजको क्लासमा बुझ्ने। त्यसपछि अब नेक्स्ट क्लासमा हामी ओपिनियन स्टेटमेन्टलाई कसरी लेख्ने भन्ने कुराहरू, इन्ट्रोडक्सन, मेनली इन्ट्रोडक्सन कसरी लेख्ने भन्ने कुरा गर्छौँ अनि क्लासेसहरू अगाडि बढाउँदै जान्छौँ। एपिसोड 1, अब एपिसोड 2मा बाँकी कुराहरू गर्छौँ। Thank you so much.